बोल्नु।
नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यो मेरो नयाँ युट्युब च्यानल the media एक्सप्लोरमा। र म आज एकजना विशेष व्यक्तिसँग भेटघाट गराउन चाहन्छु। उहाँ नेपाललाई धेरै माया गर्नुहुन्छ र उहाँले आफ्नै लगानीमा नेपालमा भएका फोहोराहरूको त्यसलाई सबैलाई बटुलेर यहीँ एउटा मल बनाउनुहुन्छ। आफैले मल बनाएर सम्पूर्ण ठाउँमा बिक्री वितरण गर्नुहुने हुन्छ। सो आउनुहोस्, उहाँसँग परिचय गरौँ।
नमस्ते, म शिवु भण्डारी। विगत लामो समयदेखि मैले कम्पोस्ट मल उत्पादन गर्दै आएको छु। त्यही सिलसिलामा आज तपाईँलाई मैले आफ्नो उद्योग देखाउन गइरहेको छु। यहाँ चाहिँ फोहोरबाट मल बनाउने उद्योग। यो चाहिँ स्वयं मैले बनाएको मिसिन छ। यो मिसिनको चाहिँ काम के हो भनेर तपाईँलाई बताउँछु। यहाँ चाहिँ हामीले फोहोरहरू जम्मा गरिरहेका छौँ र फोहोरबाट चाहिँ हामीले चाहिँ कम्पोस्ट मलहरू बनाइन्छ। यो मिसिन मैले ओपन गर्न चाहेँ। मिसिन ओपन गरेपछि चाहिँ यसमा हामीले यस्तो कुइली फोहोरहरू राख्छौँ। कुइली फोहोर राखिसकेपछि तलबाट चाहिँ यो चाहिँ मिसिनदेखि चाहिँ यहाँ यसरी चाहिँ मल बनेर आउँछ।
ए अँ।
यो मल बनेर आइसकेपछि एकछिन त मैले मिसिनलाई बन्द गर्न चाहेँ। मल बनाइसकेपछि हामी यस्तो ड्रममा चाहिँ यसलाई चाहिँ हामीले पानी राखेर, थोरै पानी है, 20 लिटरमा चाहिँ हामीले 1 लिटर जति पानी राखेर चाहिँ यसरी चाहिँ हामीले आफ्नो कम्पोस्ट मलहरू उत्पादन गरिन्छ। यो चाहिँ कम्पोस्ट मल मैले 2-2 किलोको पानी काठमा चाहिँ प्याक गरेर बेच्ने गरिरहेको छु। त्यसै गरी हाम्रो अर्को रुम छ यहाँ चाहिँ। यो चाहिँ तपाईँले मेरो न्युजहरू देख्न सक्नुहुन्छ, विभिन्न अनलाइनहरू, यो टिभीमा इन्टरभ्यू दिएको छ कृषि टिभी। यो चाहिँ तपाईँको अन्नपूर्ण रेडियो, यो चाहिँ बुटवल टुडेको चाहिँ मेरो आएको थियो। 17 वर्षको उमेरमा यति काम गर्नुभयो भनेर देखाउनु भएको थियो र अहिले मेरो उमेर चाहिँ 21-22 भएको छ। त्यसै गरी यो रुम चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ माटोको उत्पादन क्षमता बढाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ यहाँ कम्पोस्ट मल छ यो। त्यसै गरी नेपालमा पाइने 5 प्रकारका माटोहरू मैले जम्मा गरेको छु। हिमाली माटो, तलैया माटो, रातो फुर्सो माटो, पङ्गा माटो पाइन्छ तराईको भेगतिर चाहिँ। अनि यी माटोमा चाहिँ रिसर्च गरेर चाहिँ हामीले कस्तो माटोमा चाहिँ कति प्रकारको कम्पोस्ट मल हाल्नुपर्छ भनेर चाहिँ यहाँ रिसर्च गर्छु। नेपालमा चाहिँ बढी खेती गर्ने चाहिँ धान काटेपछि चाहिँ लसुन, यसमा चाहिँ नेपालीहरूले धेरै चाहिँ लसुन लाउनेमा चाहिँ कसरी लाउनु चाहिन्छ भनेर चाहिँ मैले एउटा रिसर्च गर्ने क्रममा चाहिँ लसुनलाई चाहिँ एकदमै मलिलो माटो चाहिन्छ। यसै गरी रिसर्च गर्ने कदममा चाहिँ विभिन्न धानहरूमा के गर्ने, चाहिँ अर्को चाहिँ यो छ फेरि झोलमल, जीवी अर्ग्यानिक झोलमल। यो चाहिँ मेरो आफ्नै प्रोडक्ट हो, कम्पोस्ट मल पनि आफ्नै हो। यो चाहिँ विभिन्न अनलाइनमा पनि बिक्री हुन्छ, एकदमै जसले प्रयोग गर्नुभएको छ उहाँले चाहिँ एकदमै राम्रो तरिकाले लानुभएको छ। यहाँ चाहिँ फोन नम्बर, यसको प्रयोग गर्ने विधिहरू पनि यहाँ लेखिएको छ। जीवी अर्ग्यानिक झोलमल जैविक विषादी बनाउने के के छ यसमा चाहिँ सबै लेखेको छ। यो चाहिँ झोलमल आफ्नै स्वदेशी उत्पादन हामीले प्रयोग गऱ्यौँ, युरियाहरू प्रयोग गर्न छोडौँ भन्ने उद्देश्यको साथ चाहिँ छ। यो चाहिँ मेरो अर्को छ। यहाँ चाहिँ विभिन्नहरू प्रकारका चोपहरू माटोमा चाहिँ कसरी उत्पादन क्षमता बढाउने भनेर चाहिँ सोच्ने कदममा चाहिँ यो मैले बनाएको। विगत मेरो 5-6 वर्षदेखि नै मेरो कम्पोस्ट मल बनाउँदै आइरहेको छु। यो चाहिँ एउटा सरकारले गर्ने काम चाहिँ मैले आफ्नो व्यक्तिगत किसिमले गरेको छु, किनकि देशमा चाहिँ फोहोरको धेरै समस्या छ। हामीले फोहोरबाट चाहिँ नाफा पनि कमाउन सक्छौँ। यो चाहिँ मेरो अर्को मिसिन छ। यो चाहिँ जडीबुटीबाट चाहिँ तपाईँको चाहिँ यहाँ जडीबुटीबाट चाहिँ यसको चाहिँ हामीले तेलहरू उत्पादन गरेर चाहिँ हामीले प्याकेट बनाएर चाहिँ बेच्ने गर्छौँ। यसरी तेलहरू छ अनि हामीले यस्तो यस्तो डिब्बामा चाहिँ प्याकिङ गरेर चाहिँ विभिन्न प्रकारका तेलहरू चाहिँ हामीले गर्छौँ। यहाँ चाहिँ जडीबुटी राखेर यहाँ तलदेखि चाहिँ यसरी चाहिँ झोल बनाएर चाहिँ प्याकिङ गरेर चाहिँ बेच्ने गर्छौँ। त्यसै गरी अर्को हाम्रो चाहिँ रिसोर्ट रुम रहेको छ। रिसोर्ट रुममा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारका जडीबुटीहरूलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। विभिन्न प्रकारका जडीबुटीलाई चाहिँ हामीले चाहिँ पिसेर माटोको उत्पादन क्षमता बढाउने के गर्नुपर्छ भनेर। यो चाहिँ बिजुली चुलो हो। यहाँ चाहिँ एकछिनमा यो चुलो यसरी बल्छ। यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ हामीले चाहिँ यहाँ जडीबुटीहरू राख्छौँ। खेती राम्रो कसरी गराउने भनेर चाहिँ यसरी चाहिँ यो चाहिँ
ए।
राख्छौँ। राखिसकेपछि यसमा चाहिने विभिन्न प्रकारका तोरीहरू खेतबारीमा चाहिँ एकदमै राम्रो काम गर्छ। यसमा चाहिँ हामीले तोरीहरू राख्छौँ। विभिन्न प्रकारको चाहिँ उत्पादन गर्ने यसमा चाहिँ मसलाहरू, यो चाहिँ जडीबुटीहरू यसरी राखेर चाहिँ हामीले यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो तरिकाले बनिसकेको छ। बनिसक्यो। त्यसरी यो चाहिँ हाम्रो मिसिनहरू पनि देख्न सक्नुभयो। त्यो जडीबुटी पेलेर यसको रस निकालेर तेल, अनि यो चाहिँ कम्पोस्ट मल बनाउने मिसिन चाहिँ अन गरेछ। यहाँदेखि चाहिँ हामीले विभिन्न पदार्थ राखेर चाहिँ तलबाट चाहिँ धुलो बनाइ निस्किन्छ।
अनि यो चाहिँ यसले उत्पादन गरेको कम्पोस्ट मलहरू। कम्पोस्ट मलहरू बनिसकेपछि चाहिँ हामीले यसरी यो यहाँ जोख्छौँ। जोखिसकेपछि यहाँ चाहिँ हामीले प्याक गर्छौँ। यो चाहिँ प्याक गर्ने मिसिन, सिरियल मिसिन भन्छन्। यहाँ विभिन्न प्रकारका मोटरहरू छ। यो चाहिँ हाम्रो माटोको उर्वरता क्षमता बढाउनको लागि चाहिँ यो चाहिँ ठाउँ हो। यहाँ न्युजहरू देख्न सक्नुहुन्छ। देशमा चाहिँ हामी युवाहरूलाई चाहिँ देशमै काम गरेर चाहिँ खान पाउने हाम्रो अधिकार हो र हामी विदेशदेखि चाहिँ युरियाको अभाव हुन्छ। यो चाहिँ जडीबुटी बनिरहेको छ, तातो पनि एकदमै फालिरहेको छ। यो चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ माटोको उर्वर क्षमता बढाउनको लागि चाहिँ यो चाहिँ तपाईँको धुलोमा पनि हुन्छ, झोलमा पनि हुन्छ। यसमा चाहिँ विभिन्न प्रकारको चोपहरू र गाईका घिउहरू मिश्रणबाट चाहिँ यो बनाइन्छ। यो चाहिँ एकदमै बनाउन पनि धेरै नै महँगो पर्छ। यसमा चाहिँ शिलाजितदेखि विभिन्न चिजहरू हामीले राख्छौँ। यसलाई चाहिँ कौशी खेतीमा बढी प्रभावशाली भनिन्छ। यो चाहिँ म चाहिँ सानो सानो डिब्बाहरू, यस्तो डिब्बाहरूमा र अन्य डिब्बाहरूमा चाहिँ बेच्ने गर्छु। मैले चाहिँ यसरी डिब्बाहरूमा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ कम्पोस्ट मल बनाउने मिसिन। विगत लामो समयदेखि मैले कम्पोस्ट मल बनाउँदै आएको हो। देशमा युरियाको अभाव हुन्छ, त्यो युरियाको अभावलाई चाहिँ हामीले कम गर्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ मैले आफ्नै लगानीमा यो इन्डस्ट्रीमा चाहिँ मेरो लगानी चाहिँ 5-6 लाखभन्दा बढीको छ। मिसिनहरूको लगानी, यसमा लगाउने यो घरको डिजाइन त्यही किसिमले बनाउनु पर्यो। एउटा सहर जस्तो ठाउँमा चाहिँ यो चाहिँ बाँसगढी चोकदेखि चाहिँ थोरै भित्र हो, सहर ठाउँमा चाहिँ मैले एउटा फोहोरबाट मल बनाउने इन्डस्ट्री स्थापना गरेको छु। यो इन्डस्ट्रीमा हजुर जो पनि आएर रिसोर्ट गर्न सक्नुहुन्छ, फोहोरबाट हामीले कसरी मल बनाउने। र सबभन्दा यो मिसिनले चाहिँ फाइदा के छ भन्दाखेरि चाहिँ जस्तो प्रकारको फोहोरहरू पनि जति साह्रो पनि यसले चाहिँ पेलेर धुलो बनाएर चाहिँ तपाईँको गडौले मल बनाउन अलिक टाइम लाग्छ। अर्को चाहिँ बायो मल इङ्ग्लिसमा भनिन्छ, कम्पोस्ट मल, त्यसलाई चाहिँ अलिक खेतबारीमा हालेर टाइम लाग्छ। तर मिसिनमा राखेको चाहिँ जस्तो किसिमको मल पनि तपाईँको 15 देखि 16 दिनमा चाहिँ यसले चाहिँ सिधै के मल बनाएर चाहिँ निकालिदिन्छ। यति कालो, यसमा सुँघ्ने भने पनि यो कम्पोस्ट मलको फाइदा, यसमा चाहिँ कुनै बास्नै आउँदैन। यो चाहिँ प्योर कम्पोस्ट मल भएको कारणले चाहिँ बास्ना आउँदैन। तपाईँले कम्पोस्ट मल चिन्ने आइडिया पनि यही हो। बजारमा आउने कम्पोस्ट मल चाहिँ डुप्लिकेट हो भने बास्ना आउँछ, ओरिजिनल कम्पोस्ट मलमा चाहिँ बास्ना आउँदैन, चिन्न पर्छ। यो चाहिँ तपाईँलाई कम्पोस्ट मल चाहिन्छ भने पनि मलाई सम्पर्क गर्नुहोला, हामीले प्याक गरेर बेच्ने गर्छौँ। यो चाहिँ विभिन्न प्रकारका जडीबुटीहरू झारपातलाई चाहिँ पेलेर चाहिँ यसको चाहिँ निमको पत्ताहरू छ निकालिन्छ। यो चाहिँ हाम्रो यसमा चाहिँ जडीबुटी बनाउन चाहिने यहाँ चाहिँ धुवाँ आइरहेको छ। यो एउटा जडीबुटी बनाउन यसलाई चाहिँ कौशी खेतीको लागि चाहिँ यसले चाहिँ उत्पादन बढाउँछ, विभिन्न फुलहरू लाउनु। त्यसै गरी मेरो शब्दहरू राखेर र देशमै हामीले युवा पुस्ताहरूलाई देशमै काम गर्ने वातावरण बनाइदियो सरकारले। यो चाहिँ इन्डस्ट्रीमा मेरो लगानी 5-6 लाखको भयो भन्दै मेरा शब्दहरू पनि एक टुङ्गाउन चाहे। कम्पोस्ट मल सबैले प्रयोग गर्नुहोला। जय देश, जय नेपाल।